दार्जिलिङ अनि कालेबुङका खाद्य नियन्त्रकले विभागीय रूपमा आदेश नआए तापनि बार कोड पाएका उपभोक्ताहरुलाई राशिन दिन बन्द गरेको आरोप लगाउँदै माकपा नेता तारा सुन्दासले उक्त कार्य बन्द गर्नुपर्ने बताएका छन्।
भन्दैछु कि जब डिपार्टमेन्टले 2019को फेब्रुअरीसम्म हामीले यस्तो कार्डको फर्मै भरेको छैनौँ भनेर भन्दैछ, यहाँ आरटीआई रिपोर्ट फर्मै भरेको छैन भन्दैछ, तर आज यो कार्ड तपाईँको घरमा आइपुग्दैछ। तपाईँ आज अफिसमा जानु भने यो कार्ड दिँदैछ तपाईँलाई। यो कार्ड पाएपछि यो कार्ड र एएवाई एउटै हो त? यो प्रश्न सारा पहाडलाई छ र म यहाँबाट आह्वान गर्दैछु, यो दोस्रो चुनौती हो। दोस्रो चुनौती कालिम्पोङका जिल्ला खाद्य नियन्त्रक डिस्ट्रिक्ट कन्ट्रोलर र दार्जिलिङको डिस्ट्रिक्ट कन्ट्रोलरले यस खालके जस जसको डिजिटल कार्ड छ, जस जसको पाएको छैन, जसको बार कोड छ, उनीहरूलाई राशिन दिने कुरामा यदि दुई खाले नीति अपनाएर कार्ड राशिन नदिने कुरा गर्छ भनेदेखिलाई हाम्रोमा अर्को चारा छैन। यो अधिकारीको विरोधमा केस गर्नु बाहेक अरू केही छैन चारा। किन भनेदेखि कमिसनरले भनिदियो हामीलाई, कलकत्तामा हामी जब गएको थियौँ त्यति बेला कमिसनरले भनिदियो यस्तो अर्डर केही छैन, देखाओस्, कालिम्पोङको डिस्ट्रिक्ट कन्ट्रोलर देखाओस् अर्डर नदिनु भनेर कहाँ छ भने, दार्जिलिङको डिस्ट्रिक्ट कन्ट्रोलर देखाओस् नदिनु भन्ने कहाँ छ? जब छैन भने आफै आफै ठुलो भएर जनसाधारणलाई दुःख दिने जुन काम गर्दैछ, अरूले सल्लाह सीपीएम पार्टीले कहिले सहँदैन, यो जनसाधारणले बुझेको कुरा हो। यसैले गर्दा हामी यो आह्वान गर्दैछौँ, अफिसले आफ्नो नीति बदलाऊ, गरिब मान्छे माथि हैकम गर्ने नीति बन्द गर भन्ने हामी जनसाधारणको साथसाथमा अधिकारीहरूलाई पनि यो आह्वान गर्दैछौँ।